प्रदेश सरकारले बजेट संशोधन गर्ने निर्णय गरेको छ। आगामी आर्थिक वर्षको बजेटमाथि उठेको विवाद समाधान गर्न विभिन्न मन्त्रालयबाट 1 अर्ब रुपियाँ समर्पण गरी छुटेका योजना र आवश्यक क्षेत्रमा पुनर्विनियोजन गरिने भएको हो। आर्थिक मामिला तथा योजना मन्त्री विदुर कुमार लिङथेपले बजेट निर्माणमा भएका कमजोरी स्वीकार गर्दै रातो किताबका त्रुटि सच्याउन कार्यदल गठन गरिने जानकारी दिए। कार्यदलले साउन मसान्तभित्र प्रतिवेदन बुझाउनेछ। सरकारले बजेट वितरणमा सन्तुलन कायम गर्ने, बहुवर्षीय योजना नपरेका निर्वाचन क्षेत्रमा पनि योजना समावेश गर्ने र अधुरा योजना सम्पन्न गर्न प्राथमिकता दिने प्रतिबद्धता जनाएको छ। यससँगै करिब 10 दिनदेखि अवरुद्ध कोशी प्रदेश सभाको बैठक सञ्चालन हुने वातावरण बनेको छ।
सुविधा सम्पन्न भौतिक पूर्वाधार, अत्याधुनिक उपकरण, अनुभवी तथा दक्ष चिकित्सकहरूको टोली, नेपालमै पहिलो पटक न्युरो सर्जरी सेवा सुचारू गर्नुहुने प्रोफेसर डाक्टर उपेन्द्र देवकोटासँग लामो समयसम्म काम गर्नुभई नाम कमाउन सफल डाक्टर पङ्कज राज नेपालको सेवा अब आर्या न्युरोमा। हजुर, न्युरो सम्बन्धी सम्पूर्ण उपचारका लागि एक बिरामी मैत्री अस्पताल, आर्या न्युरो हस्पिटल, कञ्चनबारी, विराटनगर।
मोरङको कटहरी गाउँपालिका 6 का किसानले धान रोपाईको मुख्य समयमा पनि रासायनिक मल नपाएको गुनासो गरेका छन्। शुक्रबार विराटनगरमा पत्रकार सम्मेलन गर्दै उनीहरूले सरकारी प्रक्रिया र सहकारीको मिलेमतोका कारण वास्तविक किसान मलबाट वञ्चित भएको आरोप लगाए। उनीहरूका अनुसार शालिग्राम कृषि सहकारीमा मल मौजात हुँदाहुँदै पनि वितरण नगरिएको हो। सहकारीका अध्यक्ष लक्ष्मण ठाकुरले भने मल वितरण नियमित भइरहेको र केही किसानले मात्र असन्तुष्टि जनाएको दावी गरेका छन्। किसानहरूले गाउँपालिकासँग छानबिन गरी वास्तविक किसानलाई तत्काल मल उपलब्ध गराउन माग गरेका छन्। समयमै मल नपाए धान उत्पादन र जीविकोपार्जनमा गम्भीर असर पर्ने उनीहरूको चेतावनी छ। नेपाल भारत खुल्ला सीमामा बढ्दो सुरक्षा चुनौतीलाई मध्यनजर गर्दै सशस्त्र प्रहरी बलले विराटनगर महानगरपालिका 18मा सीमावासीसँग अन्तर्क्रिया गरेको छ। कार्यक्रममा सीमा अपराध, लागु औषध ओसार पसार, 10 गजा अतिक्रमण, सीमापार आवाजावतका समस्या तथा भारतीय एसएसबीसँग सम्बन्धित गुनासाका बारेमा छलफल भएको थियो। सशस्त्र प्रहरीका एसपी गेहेन्द्र बहादुर भण्डारीले सीमा सुरक्षा प्रभावकारी बनाउन स्थानीय समुदायको सक्रिय सहभागिता अपरिहार्य रहेको बताए। अवैध गतिविधिका बारेमा समयमै सूचना दिन स्थानीयलाई आग्रह गर्दै सशस्त्र प्रहरीले सीमावासीका गुनासा सम्बोधन र सुरक्षित तथा व्यवस्थित सीमा वातावरण निर्माणका लागि स्थानीयसँगको संवादलाई निरन्तरता दिने जनाएको छ।